आमाको निधनपछि बेहोसी अवस्थामा छन् रमित ढुङ्गाना। केही समय पहिला मात्रै भनेका थिए, मेरो आमा मेरो संसार, मेरो सबै थोक, यो संसारमा मेरो आमा भन्दा ठुलो कोही पनि छैन। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता रमित ढुङ्गानाको जीवनमा ठूलो पीडा आएको छ। उनकी आमाको निधन भएको खबरले अहिले परिवार मात्र होइन, उनका शुभचिन्तकहरू पनि स्तब्ध बनेका छन्। रमित ढुङ्गाना जसले नेपाली चलचित्र क्षेत्रमा एक समय निकै राम्रो छाप छोडेका थिए, व्यक्तिगत जीवनमा भने निकै भावुक र परिवार प्रेमी कलाकारका रूपमा चिनिने गर्छन्। विशेष गरी आमासँग उनको सम्बन्ध निकै नजिकको थियो। उपलब्ध जानकारीका अनुसार उनकी आमा लामो समयदेखि बिरामी थिइन्। केही स्रोतका अनुसार उनकी आमा क्यान्सरबाट पीडित रहेको र रमित स्वयंले नेपालमै बसेर आमाको हेरचाह गरिरहेको उल्लेख गरिएको थियो। यस्तो अवस्थामा आमाको स्वास्थ्य अवस्था बिस्तारै कमजोर बन्दै गएको र अन्ततः उनको निधन भएको हामी अनुमान गर्न सकिन्छ। तर अहिलेसम्म मृत्युको ठ्याक्कै कारणबारे आधिकारिक रूपमा पुष्टि गरिएको विस्तृत रिपोर्ट भने सार्वजनिक भएको छैन। आमाको निधन कुनै पनि व्यक्तिका लागि सबैभन्दा ठुलो क्षति हो। रमित ढुङ्गानाका लागि पनि यो क्षण निकै कठिन र भावुक रहेको बुझ्न सकिन्छ। जीवनमा सफलता, प्रसिद्ध र नाम कमाए पनि आफ्नो आमाको स्थान कहिले कसैले पनि लिन सक्दैन। आज रमित ढुङ्गाना त्यही गहिरो पीडाबाट गुज्रिएका छन्। त्यहाँ सम्झना मात्र साथमा छन्। अब यस दुःख घडीमा हामी सबैले उहाँप्रति समवेदना प्रकट गर्नु आवश्यक छ। आमाको आत्मा शान्तिको कामना गर्दै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गरौँ।